सम्पूर्ण दर्शकवृन्दलाई स्वागत छ हाम्रो आज यस भिडियोमा है। यस भिडियोमा आज के ल्याएको छौँ, जुन चाहिँ शिक्षक सेवा आयोग जुन चाहिँ अब 20 गते हुन गइरहेको इक्जामको लागि नमुना प्रश्नपत्र ल्याएको छौँ। यानि कि निम्न माध्यमिक तहको अध्यापन अनुमतिपत्रको लागि शिक्षक लाइसेन्सको लागि हामीले 20 गते जुन इक्जाम हुन गइरहेको छ उहाँको लागि एकदम महत्त्वपूर्ण र धेरै इम्पोर्टेन्ट हामीले के ल्याएको छौँ, नमुना प्रश्न सेट यानि कि मोडल क्वेसनहरू ल्याएको छौँ है। जुन चाहिँ हाम्रो फुल मार्क्स भनेको 100 हुन्छ, पास 50 हुन्छ, टाइम भनेको 50 मिनट नै हुन्छ है। तपाईँले 50 मार्क्स ल्याउनलाई तपाईँले 25वटा क्वेसन राइट हान्नुपर्छ। तपाईँले यसमा नेगेटिभ मार्क्स केही हुँदैन, नम्बर बिग्रिए पनि केही काट्दैन, तपाईँले क्वेसन चाहिँ 25वटा मिलाउनै पर्ने हुन्छ है। र आजको क्वेसन चाहिँ एकदम महत्त्वपूर्ण छ। भिडियो अन्तिमसम्म हेरेर भिडियोलाई लाइक अनि कमेन्ट अनि आफ्नो साथीहरूलाई सेयर गर्न नभुल्नुहोला। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हामीसँग जोडिनुहोला, छेउमै भएको सब्सक्राइब गरेर छेउमै भएको बेल आइकन नोटिफिकेसन अन गरेर अलमा क्लिक गर्नुहोला। र अर्को साथै तपाईँलाई भिडियो मन पर्यो भने भिडियो अन्तिमसम्म हेरिदिनु र भिडियोलाई एउटा लाइक अनि कमेन्ट गर्न नबिर्सनुहोला र तपाईँको आफ्नो साथीलाई सेयर गर्नुहोला है। प्रश्नतिर जान्छौँ, ध्यान दिएर हेर्नुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, कुनै पनि बालबालिकालाई विद्यालयमा कुनै पनि किसिमको यातना दिन पाइने छैन है भन्ने कुरा नेपालको संविधान कहाँ उल्लेख गरेको छ? जुनसुकै आजभोलिको चाहिँ तपाईँले के कुनै पनि विद्यालय कुनै पनि बालबालिकालाई विद्यालयमा कुनै पनि किसिमको यातना दिन पाइने छैन भन्ने कुरा नेपालको संविधानमा कहाँ उल्लेख गरिएको छ? एमा धारा 31 शिक्षा सम्बन्धी हकमा, बीमा धारा 34 श्रमको हकमा, सीमा धारा 39 बालबालिकाको हकमा र डीमा धारा 38 महिलाको हकमा भने चाहिँ यसको राइट एन्सर हो बालबालिकाको हकमा है। यो चाहिँ धारा 39 बालबालिकाको हकमा हुन्छ है। प्रश्न नम्बर 2, वर्तमान शिक्षाको राष्ट्रिय उद्देश्यले विश्व परिवेश सुहाउँदो जनशक्ति उत्पादन गर्ने कुरा पक्षको प्रयोगलाई जोड दिएको छ। भन्नाले वर्तमान शिक्षाको राष्ट्रिय उद्देश्यले विश्व परिवेश सुहाउँदो जनशक्ति उत्पादन गर्न कुन पक्षको प्रयोगलाई जोड दिएको छ? एमा मानव अधिकार, बीमा लोकतान्त्रिक मूल्यको प्रयोग, सीमा आधुनिक सूचना तथा सञ्चार प्रविधि, डीमा गणतन्त्रको अवधारणाको विकास। यसको राइट एन्सर के होला भन्नु त? यसको राइट एन्सर हो आधुनिक सूचना तथा सञ्चार प्रविधि। प्रश्न नम्बर 3, शिक्षा नियमावली 2059 बमोजिम शिक्षकले पाउने बिदा कुन रूपमा रहने व्यवस्था छ भनेछ। जुन चाहिँ शिक्षकले पाउँछ नि बिदा चाहिँ जुन चाहिँ यो चाहिँ कति नियमावली 2059 बमोजिम शिक्षकले पाउने बिदा चाहिँ कुन रूपमा व्यवस्था गरेको छ भनेछ। सहुलियत मात्रा, बीमा पदीय सुविधा, सीमा शिक्षकले पाउने अधिकार, डीमा व्यवस्थापन समितिले तोके बमोजिम भनेछ। के होला यसको राइट एन्सर रहेको छ तपाईँले हाम्रो सहुलियत मात्रा है। प्रश्न नम्बर 4, चेलीबेटी जुन चाहिँ चेलीबेटी शिक्षा कार्यक्रम देहेका मध्ये कुन परियोजनाले सञ्चालन गरेको थियो भनेको छ। एमा प्राथमिक शिक्षा परियोजना, बीमा आधारभूत तथा प्राथमिक शिक्षा परियोजना, सीमा सेती परियोजना, डीमा आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम भनेको छ। यसको राइट एन्सर हो तपाईँको 4 को तपाईँले सेती परियोजना है। प्रश्न नम्बर 5, नेपालमा समाहित शिक्षाको पहिलो अवधारणात्मक कार्यक्रम कुन कार्यक्रमलाई मात्र सकिन्छ मान्न सकिन्छ भने मात्र होइन मान्न सकिन्छ। नेपालमा समाहित शिक्षाको पहिलो अवधारणात्मक कार्यक्रम कुन कार्यक्रमलाई मान्न सकिन्छ? एमा विशेष शिक्षा, बीमा दूर शिक्षा, सीमा खुल्ला शिक्षा, डीमा अनौपचारिक शिक्षा भनेको छ। यसको राइट एन्सर हो विशेष शिक्षा। प्रश्न नम्बर 6 मा महिला शिक्षा परियोजनाले तलका मध्ये कुन कार्यक्रम सञ्चालन गरेको थियो भनेछ। एमा स्थानीय विद्यालयको छात्रवृत्ति, बीमा शैक्षिक स्तर वृद्धि, सीमा शिक्षक प्रशिक्षण र डीमा माथि सबै भनेको छ। यो चाहिँ माथि सबै हुन्छ। प्रश्न नम्बर 7 ध्यान दिएर हेर्नुहोस्, 7 को क्वेसन नम्बर, तनाव व्यवस्थापनको व्यक्तिगत उपाय तलका मध्ये कुन पर्दैन भनेछ। तनाव व्यवस्थापनको व्यक्तिगत उपायमा तलका मध्ये कुन पर्दैन भनेछ। एमा बिहानै नुहाउने, सीमा मनमनै दृश्य अवलोकन गर्ने, बीमा मनमनै मन पर्ने दृश्य अवलोकन गर्ने, मनमनै होइन मन पर्ने दृश्य अवलोकन गर्ने, सीमा ताजा खानेकुरा खाने, ताजा खानेकुरा खाने, डीमा गोष्ठी सञ्चालन गर्ने। यसको राइट एन्सर हो तपाईँको 7 को हाम्रो गोष्ठी सञ्चालन गर्ने। प्रश्न नम्बर 8 मा मानव अधिकार सम्बन्धी घोषणापत्रले उच्च स्तरको शिक्षा के को आधारमा सबैलाई उपलब्ध गराउने भनेको छ? एमा योग्यताको आधारमा, बीमा लिङ्गको आधारमा, सीमा क्षेत्रको आधारमा र डीमा भाषाको आधारमा। यो चाहिँ तपाईँको हाम्रो योग्यताको आधारमा गराउने छ है। प्रश्न नम्बर 9 मा सिकाइ भनेको सांस्कृतिक रूपमा सङ्गठित संज्ञात्मक संरचनाको विकास गरी अघि बढ्ने आवश्यकता र सर्वव्यापक प्रक्रिया हो। यस हो कसले भनेका हुन्? कसले भने हुन्छ भन्नु त? यो तपाईँको विचारमा कसले भने हुन्? यो चाहिँ रुसो भने हुन् कि फ्रोबेलले भने हुन् कि गेटेले भने हुन् कि? यसको राइट एन्सर हो के हो? विगोत्सिकी हुन् है यसको राइट एन्सर। प्रश्न नम्बर 10 मा सम्बन्ध प्रत्यावर्तन सिद्धान्तमा स्वाभाविक उत्तेजना कुकुरलाई देखाई जबरजस्ती प्रक्रिया प्राप्त गरिन्छ भने कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिद्धान्तमा के गरिन्छ? एमा आफै क्रियाकलापबाट स्वत प्रक्रियामा देखिन्छन्, बीमा खानामा जोड दिइन्छ, सीमा स्वलम्बनका माध्यमबाट प्रक्रिया देखाउन लगाइन्छ र डीमा उत्तेजनामा जोड दिइन्छ। यसको राइट एन्सर के हो? 10 को राइट एन्सर तपाईँको स्वयं स्वलम्बिएका माध्यमबाट प्रक्रियामा देखाउन सकिन्छ है। तपाईँले जुन चाहिँ अब छोटो समयमा चाहिँ लाइसेन्स निकाल्न चाहनुहुन्छ, लाइसेन्समा पास हुन मन छ भने छोटो समयमा हामीले 10वटा एकदम भिआइपी सेट दिन्छौँ, एकदम भिआइपी 10वटा सेट दिन्छौँ। सट्टासट्टा आएर पेमेन्ट गरेर तपाईँ लगिहाल्नु होला। वाट्सएपबाट दिइरहेको छौँ, नम्बर रहेको छ 9769443570 है। एकदम भिआइपी सेटहरू दिइरहेको छ। तपाईँले छोटो समय पनि नाम निकाल्ने सम्भावना धेरैभन्दा धेरै 100% हुने है। प्रश्न नम्बर हामी कतिमा छौँ? 11मा। 11को ध्यान दिएर हेर्नुलाई। मनोविज्ञानलाई आत्मा, मन र चेतनाको विज्ञान मान्ने प्रयासलाई पछिल्लो दिनमा मान्यता नपाएपछि हिजो आज यसलाई कुन रूपमा लिन्छ? जुन चाहिँ हामीले मनोविज्ञानलाई आत्माको विज्ञान पनि भनिन्थ्यौँ, मनको विज्ञान पनि भन्थ्यौँ, चेतनाको विज्ञान पनि भन्थ्यौँ। तर पछिल्लो दिनमा मान्यता नपाएपछि हिजो आज चाहिँ यसलाई के को रूपमा चिनिन्छ? एमा व्यवहारको अध्ययन गर्ने विज्ञान, बीमा चिन्तन र सिकाइको अध्ययन गर्ने विज्ञान, सीमा अनुभव र व्यवहारको अध्ययन गर्ने विज्ञान र डीमा मानसिक प्रक्रियाको अध्ययन गर्ने विज्ञान भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको व्यवहारको अध्ययन गर्ने विज्ञान है। प्रश्न नम्बर 12, विद्यालय र समुदायको सम्बन्धको आधार तलका मध्ये कुन हो भनेछ? एमा सामाजिक निर्धारक, बीमा सामाजिक संरचना, सीमा सामाजिक कुशलता, डीमा सामाजिक अन्तर्क्रिया भनेको छ। यसको राइट एन्सर रहेको छ 12 को सामाजिक अन्तर्क्रिया है। प्रश्न नम्बर 13, विद्यालयको विकासमा समुदायका प्रत्येक सदस्यलाई सक्रिय बनाउनु तलका मध्ये कुन उपाय हो भनेछ? एमा सचेतना अभिवृद्धि, बीमा शक्तिकरण गर्ने, सीमा सहभागिता वृद्धि गर्ने र डीमा सांस्कृतिक योगदान भनेको छ। यसको राइट एन्सर रहेको छ सहभागिता वृद्धि गर्ने है। प्रश्न नम्बर 14 को ध्यान दिएर हेर्नु। 14 को विद्यालयको सार्वजनिक सुनाइमा तलका मध्ये सबैभन्दा बढी जिम्मेवार व्यक्तिको रूपमा कसलाई प्रस्तुत गरिन्छ भने चाहिँ एमा प्रधानाध्यापक, बीमा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, सीमा शिक्षक र डीमा विद्यार्थी भनेको छ। यसको राइट एन्सर तपाईँलाई हो प्रधानाध्यापक हो है। प्रश्न नम्बर 15 मा विद्यालय भविष्यमा पर्ने शिक्षण भविष्यमा गर्ने शिक्षण कार्यलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्नका लागि आवश्यक पर्ने ज्ञान, सिप र धारणाको विकास गर्ने प्रक्रियालाई के भनिन्छ? एमा शिक्षक तालिम, बीमा पेसागत तालिम, सीमा सक्षमता तालिम र डीमा पूर्णताजीकी तालिम है। पूर्णताजीकी तालिम है। यसको राइट एन्सर रहेको छ तपाईँको 15 को शिक्षा तालिम है। प्रश्न नम्बर हाम्रो 16 मा प्रमाणीकरण तालिममा सहभागी भएका शिक्षकले सम्बन्धित शैक्षिक तालिम केन्द्रमा बुझाइएको प्रतिवेदनको मूल्याङ्कनको लागि कति अङ्क छुट्याइएको छ? 5 अङ्क, बीमा 10 अङ्क, सीमा 7 अङ्क, डीमा 15 अङ्क भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको 10 अङ्क है। प्रश्न नम्बर 17, समाजको माग अनुसार जनशक्ति उत्पादनमा शिक्षक तल्लीन रहनु कुन उत्तरदायित्व हो? एमा सामाजिक, बीमा राजनीतिक, सीमा आर्थिक र डीमा बजार व्यवस्थापन भनेको छ। यसको राइट एन्सर हो बजार व्यवस्थापन है, बजार व्यवस्थापन हो। प्रश्न नम्बर 18 ध्यान दिएर हेर्नुहोला। गुणस्तरीय शिक्षामा तलका मध्ये कुन भूमिका शिक्षकले कम महत्त्वपूर्ण पर्दछ भनेको छ। जुन चाहिँ गुणस्तरीय शिक्षामा तलको मध्ये कुन भूमिका शिक्षकको कम महत्त्व पर्छ? एमा शिक्षण केन्द्रित शिक्षण विधि, बीमा शैक्षणिक योजना बनाउन, सीमा समस्या समाधान सिप जोड दिन र डीमा विद्यार्थी केन्द्रित शिक्षण गर्नु भनेको छ। सबभन्दा कम दिने भनेको के हो भन्दाखेरि तपाईँले सबभन्दा हाम्रो चाहिँ कम दिने के हो? कम दिने भनेको शिक्षण केन्द्रित के हो? शिक्षक केन्द्रित शिक्षण विधि है। प्रश्न नम्बर 19 को गुणस्तरीय शिक्षाको लागि बाल सन्दर्भ सामग्री कस्तो हुनुपर्छ? एमा राष्ट्रिय तहमा मात्र प्रकाशन भएको, बीमा स्थानीय तहमा मात्र प्रकाशन भएका, स्थानीय र राष्ट्रिय तहमा प्रकाशन भएका, विद्यालय स्तरमा प्रकाशन भएका भनेपछि यसो चाहिँ स्थानीय र राष्ट्रिय दुईटैमा प्रकाशन भएका हुनुपर्छ है। प्रश्न नम्बर हाम्रो 20 मा राष्ट्रिय शिक्षा नीति 2076 अनुसार शिक्षाको गुणस्तरीय सुधारका लागि आवधिक रूपमा पाठ्यक्रम मूल्याङ्कन नगरी पाठ्यक्रम तथा पाठ्यपुस्तक कहिले अदावधिक गरिनेछ भनेछ। यो चाहिँ कति कति वर्षमा गरिन्छ भने चाहिँ यसको राइट एन्सर तपाईँलाई हाम्रो चाहिँ एक एक वर्षमा गरिन्छ है। प्रश्न नम्बर 21 मा ध्यान दिएर हेर्नु होला। 21 को भविष्यमा प्रयोग हुने गरी सिर्जना गरिएका कुनै पनि तथ्यको औपचारिक लिखित रूपमा स्वरूपमा तलका मध्ये कुन हो भनेछ। जुन चाहिँ भविष्यमा प्रयोग हुने गरी सिर्जना गरेका कुनै तथ्यको औपचारिक लिखित स्वरूप तलका मध्ये कुन हो भने व्यवस्थापन, फाइलिङ, कागजात र अभिलेख। अभिलेख हुन्छ है, अभिलेख हुन्छ यसको। प्रश्न नम्बर हामी कतिमा छ अब? 22 मा। ल 22 को प्रश्न भन्नुभन्दा तपाईँलाई मैले बारम्बार भनिरहेको छु, धेरैजनाले लगिसक्नुभयो, को को छुट्नुभएछ। तपाईँले यदि अरू पढ्नुभयो भने कम्प्युटरको पनि पाइनुहुन्छ है। कम्प्युटरको छ हामीसँग 110वटा क्वेसन, आइक्यू छ 80वटा क्वेसन, अनि तपाईँको भिआइपी सेट छन् तपाईँको 10वटा सेट छन्। तपाईँले त्यो लगेर पनि तपाईँले एकदम 100मा 99% तपाईँको चाहिँ लाइसेन्स निस्कन्छ है। तपाईँको नम्बर चाहिँ 9769443570 मा वाट्सएपमा म्यासेज कल गरेर पेमेन्ट गरेर लग्न सक्नुहुन्छ है। प्रश्न नम्बर 22 मा शिक्षकमा हुनुपर्ने पेसागत निष्ठा विद्यालय सुशासनको कुन एमसँग सम्बन्धित छ भने चाहिँ एमा सामाजिक, बीमा राजनीतिक, सीमा नैतिक, डीमा व्यवस्थापिका भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँलाई नैतिक है। प्रश्न नम्बर 23 मा समावेशी कमा स्वतन्त्रता कमा समता कमा समानता कमा सहभागिता कमा खुल्लापन कमा पारदर्शिता आदि पक्षसँग जोडिएर आउने शासन पद्धतिको अर्को नाम के हो भनेछ। अर्को नाम के होला भन्नु त? गभर्मेन्ट हो कि गभर्नेन्स हो कि डिसिप्लिन हो कि म्यानेजमेन्ट हो? यो चाहिँ गभर्नेन्स हो है। प्रश्न नम्बर 24 विद्यालय सुशासनको मुख्य तत्त्वमा तलका मध्ये कुन पर्दैन भनेछ। समता, समावेशी र सहभागिता, बीमा विकेन्द्रीकरण र स्वायत्तता, सीमा उत्तरदायित्व र जवाबदेहिता र डीमा प्रतिस्पर्धात्मकता र समानता भनेको छ। यसको राइट एन्सर हो तपाईँको, यसको राइट एन्सर हो प्रतिस्पर्धात्मकता र समानता है। सरी प्रतिस्पर्धात्मकता र समानता है। प्रश्न नम्बर 25 मा कक्षाकोठा व्यवस्थापन अन्तर्गत विद्यार्थी व्यवस्थापन तलका मध्ये कुन पर्दैन भने चाहिँ एमा प्रशासन व्यवस्थापन, बीमा उपयुक्त शैक्षणिक वातावरणको सिर्जना, सीमा कक्षाकोठाको सजावट र शिक्षण र डीमा समूह विभाजन र शिक्षण भनेको छ। यसको राइट एन्सर तपाईँको प्रशासनको व्यवस्थापन। प्रश्न नम्बर 26 मा बहुकक्षा बहुस्तर शिक्षणमा विद्यार्थीको सिकाइ गति मापन गर्ने आधार के हो भनेछ। के होला भन्नु त? यो चाहिँ तपाईँको के हुनसक्छ? यसको चाहिँ एसिलेटर लर्निङ लेडर है, एसिलेरेटेड लर्निङ लेडर हो है।
प्रश्न नम्बर 27 मा वार्षिक कार्यपत्रमा तलका मध्ये कुन पक्ष समावेश गरिएको हुँदैन भनेछ। आर्थिक पक्ष, भौतिक पक्ष, सामाजिक पक्ष, शैक्षिक र व्यवस्थापकीय पक्ष भनेको छ। यसो चाहिँ तपाईँले हाम्रो 27 को राइट एन्सर हो तपाईँको हाम्रो सामाजिक पक्ष चाहिँ हुँदैन है। प्रश्न नम्बर हाम्रो 28मा 28 को शारीरिक शिक्षा जस्ता विषय शिक्षण गर्दा समान सिप चाहिने समान उमेर समूहको निर्माण र शिक्षण गर्नु कक्षा कोठाको कस्तो व्यवस्थापन हो भने चाहिँ एमा भौतिक व्यवस्थापन, बीमा विद्यार्थी व्यवस्थापन, सीमा उमेर समूहको व्यवस्थापन, डीमा माथि सबै भनेको छ। यसको राइट एन्सर हो तपाईँको विद्यार्थी व्यवस्थापन हुन्छ है। प्रश्न नम्बर 29 मा विद्यालयभित्र वा बाहिरको अवस्थामा अपेक्षित उपलब्धिहरू प्राप्त गर्न गरिने सम्पूर्ण प्रयासलाई नै पाठ्यक्रम भनिन्छ। यो परिभाषा कसको हो? टेलरको हो कि कम्बेल हो कि रुसो र फ्रोबेलको हो कि साइलरा र एलेक्जेन्डरको हो? यसको राइट एन्सर के हुन्छ भन त 29 को? यसको चाहिँ सायलर र एलेक्जेन्डरको हुने है। प्रश्न नम्बर 30 मा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले माध्यमिक तहको कुन धारामा थप एक वर्षको अवधिको व्यावहारिक अभ्यास अनिवार्य हुनेछ भनी तोकिएको छ? एमा प्राविधिक तथा व्यावसायिक शिक्षा, बीमा साधारण शिक्षा, सीमा परम्परागत शिक्षा र डीमा गुरुकुल शिक्षा भनेको छ। यसको राइट एन्सर तपाईँले प्राविधिक तथा व्यावसायिक शिक्षा है। प्रश्न नम्बर हामी कतिमा छौँ? 31 मा है। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 1 देखि 5 सम्मको मातृभाषा र स्थानीय विषयलाई वार्षिक कार्यघण्टा कति छुटेको छ? कति घण्टा छुटेको छ भन्नु त वार्षिक कार्यघण्टा तपाईँले यसको चाहिँ 128 वार्षिक कार्यघण्टा छुटेको छ है। प्रश्न नम्बर हाम्रो कति? 32 को विद्यार्थीले दैनिक जीवनमा आइपर्ने समस्या समाधान गर्न तलका मध्ये कुन सामग्री बढी उपयोगी हुन्छ? पाठ्यक्रम, सन्दर्भ सामग्री, पाठ्यपुस्तक, शिक्षक निर्देशिका भनेको छ। सन्दर्भ सामग्री हुन्छ है। प्रश्न नम्बर हामी 33। प्रश्न नम्बर 33 छैनन् श्रेष्ठ। प्रश्न नम्बर 33 तलका मध्ये कुन शिक्षण विधि नयाँ सिद्धान्त निर्माण गर्न उपयोगी मानिन्छ भने चाहिँ यसमा परियोजना विधि, व्याख्यान विधि, छलफल विधि, समस्या समाधान विधि, समस्या समाधान विधि है। प्रश्न नम्बर 34 मा अध्यापन गर्ने विषयवस्तु वा पाठको प्रकृति अनुसार शैक्षिक सामग्रीको छनौट र निर्माण गर्न सक्नु तल उल्लेखित मध्ये कुन भित्र पर्दछ भने चाहिँ यसमा विद्यार्थीको उपलब्धि स्तर उत्कृष्ट बनाउने लक्ष्य, बीमा व्यावहारिक शिक्षणको लक्षण, सीमा प्रभावकारी शिक्षणको पहिलो लक्षण र डीमा शिक्षण प्रक्रियामा शिक्षणको सफलता भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको प्रभावकारी शिक्षणको पहिलो लक्षण है। प्रश्न नम्बर 35 तलका मध्ये कुन शैक्षणिक योजना होइन भनेपछि यसमा विद्यालय सुधार योजना, बीमा वार्षिक कार्यतालिका, सीमा एकाइ योजना र डीमा वार्षिक कार्ययोजना भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँ विद्यार्थी सुधार योजना होइन है। प्रश्न नम्बर हामी कतिमा छौँ? 36 प्रवचन विधिको बेफाइदा तलका मध्ये कुन पर्दैन भनेछ। बेफाइदा प्रवचन विधिको तलका मध्ये कुन पर्दैन भनेपछि तपाईँको यो चाहिँ हाम्रो थोरै समयमा जानकारी प्रदान गर्न सकिन्न है, यो चाहिँ बेफाइदा हो। प्रश्न नम्बर 37 मा राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 र 28 देखि 32 ले गरेको व्यवस्थाका आधारमा तलका मध्ये सही उत्तर छान्नु भनेको छ। एमा आन्तरिक मूल्याङ्कन प्रथा नचलाउने, बीमा प्रत्येक 3-3 महिनामा विद्यार्थीको प्रगतिको मूल्याङ्कन गरी परीक्षा गर्ने, सीमा कक्षा 1 मा आन्तरिक मूल्याङ्कन मात्रै गरिने, डीमा प्राथमिक शिक्षाले तालिम अन्तमा शिक्षाको अन्तमा जिल्ला शिक्षा निरीक्षक कार्यालयको टोलीले गरेको जाँचका आधारमा कक्षा चढाइने भनेको छ। यसको राइट एन्सर रहेको छ प्रत्येक 3-3 महिनामा विद्यार्थीको प्रगतिको मूल्याङ्कन गर्न परीक्षण गर्ने है। प्रश्न नम्बर हाम्रो कतिमा छौँ? 38। कार्यान्वयनको सन्दर्भमा निर्णय लिने मूल्याङ्कनलाई तलका मध्ये कुन चाहिँ मूल्याङ्कनले समेट्छ भने चाहिँ यसमा सन्दर्भ मूल्याङ्कन, बीमा उपलब्धि मूल्याङ्कन, सीमा प्रक्रिया मूल्याङ्कन, डीमा विद्यार्थी मूल्याङ्कन भनेको छ। यसको राइट एन्सर हो प्रक्रिया मूल्याङ्कन। प्रश्न नम्बर 39 व्यक्तिका व्यवहारमा केही यस्ता पक्षहरू हुन्छन् जसलाई प्रत्यक्ष अवकलन गर्न सकिँदैनन्, त्यस्ता पक्षको वैधता सुनिश्चित गर्न कुन वैधताको प्रयोग गरिन्छ भनेछ। यो चाहिँ कुनको प्रयोग गरिन्छ भन त? यो चाहिँ रचनात्मक वैधता, बीमा पूर्व सूचनात्मक वैधता, सीमा वस्तुनिष्ठता र डीमा विषयवस्तु वैधता भनेको छ। यसको राइट एन्सर हो 39 को तपाईँ के हो? ए है, रचनाको वैधता। नतिजा विश्लेषण गर्दा 24, 28, 32, 36, 17, 20, 25, 23, 30, 23 रहेछ भने त्यो मध्ये उपयुक्त मध्यम छान्नु। मध्यम भनेको तपाईँले हामीले के लेख्नु पर्यो? सिग्मा इफएक्स अपन एन हुन्छ। एन भनेको तपाईँले सब जोड्नु पर्यो, 1 2 3 4 5 6 7 8 9 10, यो टोटल नम्बर 10 भयो। टोटल नम्बर कति? 10 भयो। अब यो सब जोड्ने, 28मा 24मा 28 जोड्ने, 32 जोड्ने, 36 जोड्ने, 27 जोड्ने, 20 जोड्ने, 25 जोड्ने, 23, सब जोडेर तपाईँको टोटल नम्बर कति आउँछ? त्यसबाट तपाईँले कति टोटल नम्बर जति आउँछ त्यसबाट भागा कति गर्ने? तपाईँले 10 भागा गर्ने है। 10 भागा एन्सर कति आउँछ? 25.5 आउँछ। त्यसैले यसको एन्सर सी नै हुन्छ, 26 हुन्छ है। तपाईँले क्यालकुलेटरमा घरमा बसेर गर्न सक्नुहुन्छ है। मैले भने त कसरी माथिको 1 2 3 4 5 6 7 8 9 10, यो 10वटा अङ्क भयो, टोटल अङ्क 10 भयो। अब तल 24 प्लस 28 प्लस 32 प्लस 36 प्लस 17 प्लस 20 25 जोड्दै जाने, 300 कति कति आउँछ, त्यो 300 कति कतिलाई 10ले भागा गर्ने है। प्रश्न नम्बर 41मा विद्यार्थी मूल्याङ्कनमा लागू गरिएको अक्षराङ्कन पद्धति अनुसार एसएलसीको परीक्षामा 60 र सोभन्दा माथि 70 भन्दा कम प्राप्त गर्नेलाई कुन स्तरीय अङ्कमा ग्रेड निर्धारण गरिएको छ भनेको छ। कुन स्तरमा भने त यो चाहिँ 2.8 हो है, 2.8। प्रश्न नम्बर 42मा जानुभन्दा पहिला मैले भनिरहेको छु जुन चाहिँ एकदम VIP very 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 VIP model सेटहरू 10वटा पाउनुहुन्छ। 10 सेट तपाईँले आरएस जम्मा 500 रुपियाँ हो, 500 रुपियाँमा 10 सेट पाउन सक्नुहुन्छ। तपाईँले त्यो 10 सेट 500 रुपियाँमा लगेर तपाईँले आफ्नो नाम निकाल्न सक्नुहुन्छ है। प्रश्न नम्बर 42, एउटा अध्ययनकर्ताले जुन प्रक्रियामा माध्यमले आफ्नो समस्यालाई वैज्ञानिक पद्धतिद्वारा आफ्नै निर्णयलाई निर्देशन, संशोधन एवं मूल्याङ्कन गर्छ र त्यसलाई व्यवहारमा ल्याउँछ, त्यसलाई कार्यमूलक अनुसन्धान भनिन्छ भने यो कसले भनेका हुन् भने कसले भनेका हुन् भन्नु त? को होला यसको भनाइ चाहिँ को हुन् भन्ने यो चाहिँ हाम्रो इलियटले भनेका हुन् है। प्रश्न नम्बर हाम्रो 43, ज्ञानको लागि ज्ञान निर्माण तथा सिद्धान्त प्रतिपादन गर्न कुन अनुसन्धानले सहयोग गर्छ भनेछ। ज्ञानको लागि ज्ञान निर्माण तथा सिद्धान्त प्रतिपादन गर्न कुन अनुसन्धानको सहयोग गर्दछ? एमा प्रायोगिक अनुसन्धान, बीमा वर्णनात्मक अनुसन्धान, सीमा विश्लेषणात्मक अनुसन्धान र डीमा आधारभूत अनुसन्धान है। यसको राइट एन्सर रहेको छ तपाईँको आधारभूत अनुसन्धान हुन्छ है। भयो, प्रश्नमा हामी कति 44मा गयौँ है। अनुसन्धानको निष्कर्ष शिक्षण सिकाइमा उपयोग गर्दा सिकाइको कुन पक्षमा सहयोग पुग्छ भने चाहिँ एमा सामग्री छनौट, बीमा विविधताको उपयोग, सीमा शिक्षणमा सुधार, डीमा मूल्याङ्कनमा सुधार भनेको छ। यसको एकदम राइट एन्सर भनेको तपाईँको हाम्रो शिक्षणमा सुधार हुन्छ है। प्रश्न नम्बर 45, तलका मध्ये गलत भनाइ कुन हो? तलका मध्ये चाहिँ गलत भनाइ कुन हो भने छ एनालग र डिजिटल दुवैको गुण भएको कम्प्युटर हाइब्रिड कम्प्युटर हो। माउस, किबोर्ड र स्क्यानरहरू इनपुट डिभाइस हुन्। कामका आधारमा एनालग, डिजिटल र हाइब्रिड कम्प्युटर तीन प्रकारका हुन्छन्। ओपिसीको पुरा रूप अप्टिकल अफ फाइबर केबल हो भन्ने छ। यसको राइट एन्सर तपाईँको कुन हुन्छ? यसको चाहिँ राइट एन्सर भनाइ कुन हो भने तलका मध्ये गलत भनाइ चाहिँ हाम्रो ओपिसीको पुरा रूप चाहिँ अप्टिकल अफ फाइबर केबल होइन है। माउस, किबोर्ड र स्क्यानरहरू चाहिँ इनपुट डिभाइस नै हुन्। प्रश्न नम्बर 46, ध्यान दिएर हेर्नु ल। Which one of the following is not a input device? तलका मध्ये कुन चाहिँ इनपुट डिभाइस होइन भनेको छ है। कुन होइन होला भन्नु त? कुन होइन होला तपाईँको त तलका मध्ये चाहिँ इनपुट डिभाइस कुन होइन होला?
पोल्टर होइन है, प्लोटर होइन। प्रश्न नम्बर 47, विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका 2059 बमोजिम शिक्षामा सूचना प्रविधि प्रयोग निर्देशिका समितिमा जम्मा कतिजना सदस्य रहने व्यवस्था रहेको छ? 11, 13 जना, 15 जना र 17 जना भनेको छ। 47 यसको राइट एन्सर रहेको छ तपाईँको 17 जना है। प्रश्न नम्बर हाम्रो 48मा ध्यान दिनु, 48मा आइक्यू छ है फेरि। जसरी आरआइटीको सम्बन्ध EIRT सँग छ भने सोही BEM को सम्बन्ध केसँग छ? अब हेर्ने, यो आर भनेको तपाईँ के छ, अगाडि ई छ, यो अगाडि यो ई भनेको तपाईँको यो ई भनेको पछाडि छ किन, यो ई भनेको अगाडि आउनु पर्यो। अब जस्तै एम भनेको के आउनु पर्यो, अगाडि आउनु पर्यो, यहाँ एम अगाडि सबै एम अगाडि आएन। अब त्यसपछि आर टी भनेको के आउँछ, अब त्यसपछि आर भनेको आर कहाँ गएको छ, आर भनेको तेर्सो लाइनमा गएको छ, दुईलाई छोड्यो तेर्सो। यहाँ कति बी भनेको केमा, त्यो तेर्सोमा जानु पर्यो, बी तेर्सोमा गयो कहाँ, यो गयो चौथोमा गयो रहेछ, बी दोस्रोमा गयो, बी तेर्सोमा यो गएछ, यही हुन्छ राइट है। प्रश्न नम्बर 49, उपयुक्त विकल्प छनौट गरी अनुक्रम पुरा गर्नुहोस् भनेछ। 10 इन्टु 3, 10 इन्टु 3 बराबर कति भयो, 30 भयो। 3मा 3 जोड्ने है, 30मा 30। त्यसपछि 33 इन्टु 3 गऱ्यो भने कति भयो, 59 हुन्छ। 59मा 3 जोड्यो भने कति भयो, 102 भयो। 102 इन्टु 3 गऱ्यो भने कति भयो, कति हुन्छ, 306 हुन्छ। 306मा 3 जोड्यो भने कति भयो, 309 भयो। 309 इन्टु 3 गऱ्यो भने कति भयो, 3 3 9, 9 3 18 भनेको 27, 9 3 27, 3 3 927 भयो। यसमा 3 जोड्यो भने कति भयो, 930। प्रश्न नम्बर हाम्रो 50मा, एउटा विद्यालयको वार्षिक उत्सवमा 20% विद्यार्थीहरू उपस्थित भएका थिए र 240 जना अनुपस्थित रहेछन् भने जम्मा विद्यार्थीको सङ्ख्या पत्ता लगाउनु। जम्मा विद्यार्थी कति थिए भनेर पत्ता लगाउनु परेन। अब एउटा चाहिँ अब हामीले 20%मा चाहिँ कति उपस्थित भएका थिए तर 240 जना चाहिँ अनुपस्थित भएका थिए। 240 भनेको 80% हो। हामीले चाहिँ पहिला 20% भनेको कति, अब होइन तपाईँको कुनै पनि अब मैले पहिला गर्दाखेरि अप्सन राखेर गरिदिन्छु है। अप्सन राखेर गर्दाखेरि तपाईँले के गर्नु पऱ्यो, 250 इन्टु पहिलो अप्सन 250 इन्टु 20% गर्दाखेरि कति भयो, अब 100 गर्नु पऱ्यो, भाग यसले यसले काट्यो, यो यो काट्यो, 25 दुना 50। अब 240मा 50 भने कति भयो, 290 भयो। 290 भयो भएन तपाईँको, किनकि यहाँ भनेको छ तपाईँको समथिङ कतिजना आउनु पऱ्यो, 60 जना आउनुपर्छ है। अब 350 राख्यौँ, 350 अप्सन राख्यौँ, 350 राख्यो भने इन्टु 20 गऱ्यो भने अपन 100 गऱ्यो भने यो जिरो यो जिरो यो जिरो काट्यो, यो जिरोले यो जिरो काट्यो, 55 इन्टु 350 होइन 300, 35 इन्टु 2 70 भयो। 70 भएपछि 240मा 70 भनेको 310 भयो, यो पनि भएन। 300 भनेपछि 300 इन्टु 20 अपन 100, यो जिरोले यो जिरो काट्यो, यो जिरोले यो जिरो काट्यो, 30 दुना 60, ठ्याक्क 60। अब 240मा 60 जोड्यो भने कति भयो, 300 भयो। यो 300 एन्सर हुन्छ है। तपाईँले अप्सन राखेर गर्नु, पहिला क्वेसनले भन्नु खोजेको के हो त्यो बुझ्ने, त्यसपछि अप्सन राखेर गर्दा पनि हुन्छ है तपाईँले। अब भिआइपी सेट एकदम महत्त्वपूर्ण छोटो समयमा 2-3 दिनमा पनि नाम निकाल्न चाहनुहुन्छ भने तपाईँले 97 69 44 35 70मा भिआइपी सेट मिल्छ, कन्ट्याक्ट गर्नुहोला। यो चाहिँ वाट्सएपमा है। आरएस कतिमा 500 रुपियाँ है आरएस।